कविता अनि साँझमा आज हामी कवयित्री कमला राईको निवासमा आएका छौँ र उहाँसँग हामी छोटो छोटो दुईटा कुरा गर्छौँ। उहाँसँग हामी एकदमै छोटो रूपले दुईटा कुरा गर्छौँ र किताबका केही कुरा गर्छौँ, उहाँका सम्मानका कुराहरू गर्छौँ र के के लेखिरहेछ र के पढिरहेछ भन्ने पनि अलिकति कुरा गर्छौँ। गुरुआमा नमस्कार।
नमस्कार।
आज हामीलाई यो अवसर जुर्यो साँझ अनि कविता मार्फत तपाईँको निवासमा आएर तपाईँसँग भलाकुसारी गर्ने एउटा हाम्रो सौभाग्य बन्यो। र अहिले के पढ्नु हुँदैछ गुरुआमा?
अहिले एकदमै एउटा चर्चित पुस्तक निकै अगाडि सुरु गरेको, तर फेरि अहिले बिचमा त्यो अलिकति डिस्टर्ब भएर फेरि सुरु गरेको छु मैले। नेपालको बुद्धिसागरको फिरफिरे, त्यो अन्तिम चरणमा पुगेको छु।
ए फिरफिरे, फिरफिरे, फिरफिरे चाहिँ त्यो भन्दाको अगाडिको हो नि, कर्णाली ब्लुजभन्दा चाहिँ
हजुर। होइन, कर्णाली ब्लुज भन्दाखेरि पछिको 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 त्यो पढ्दैछु।
पछिको हो, पछिको है। ए अच्छा अच्छा, ए त्यो पढ्नु हुँदैछ। ए अनि के लेख्नु चाहिँ हुँदैछ?
लेख्नु चाहिँ अहिले अलिकति संस्मरणको श्रृङ्खलाहरू छ, त्योहरू गर्दैछु है।
ए संस्मरण।
अन्त एक दुईवटा कविता बिचबिचमा।
तपाईँको अघिल्लो कृति त कुन चाहिँ पो हो गुरुआमा?
अघिल्लो मतलब पाइलाहरू पहिलो, हजुर।
समयका पाइलाहरू पहिलो भयो, पछि दुईटा फेरि निक्लियो, त्यो नाम भनिदिनुहोस् न।
दोस्रो चाहिँ भयो शब्दहरूको एकान्तवास, त्यो 19मा निस्क्यो।
शब्दहरूको एकान्तवास। ज्यू
त्यसपछि त्यो सँगै नै मैले गरेँ अर्को चाहिँ अलिकति हिन्दी कविताहरू पनि मैले लेखेको थिएँ।
गर्नु। ए अच्छा अच्छा
अन्त त्यसलाई अब त्यसकै मात्रै सङ्कलन निकाल्नु अलिकति गाह्रो भयो र त्यसमा मैले फेरि त्यो आफ्नै नेपाली कविताहरूलाई नै अलिकति अनुवाद गरेर त्योसित जोडेर कतिवटा अब चाहिँ आफ्नै अब मौलिक हिन्दी नै छ, अनि त्यसमा कतिवटा चाहिँ हिन्दी अनुवादहरू गरेर चाहिँ एउटा किताबको भयो।
अच्छा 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 हजुर गर्नुहुँदैछ।
त्यो चाहिँ त्यसको नाम चाहिँ हो कुछ लम्हे जिन्दगी के।
अच्छा, कुछ लम्हे जिन्दगी के, यो विमोचन भयो नि गुरुआमा है।
त्यो पनि भइसक्यो
अच्छा गुरुआमा, यो के अरे तपाईँलाई अहिलेसम्म धेरैवटा सङ्घ सङ्गठनले मिरिक पनि भयो, मिरिक बाहिर दार्जिलिङ भयो, सिक्किमतिर सम्मानहरू जनाएको छ। अहिलेसम्म तपाईँको कुन कुन सम्मान ग्रहण गरिसक्नु भएको छ?
सबभन्दा पहिलो सम्मान मेरो अब जीवनकै भन्नुपर्दाखेरि चाहिँ 2008मा हुनुपर्छ, क्षेत्रीय के भन्ने थियो नि त्यो मानव उत्थान सेवा सङ्गठन समिति, त्यहाँबाट चाहिँ पहिलो सम्मान मैले पाएँ।
मानव उत्थान सेवा समिति, ज्यू, त्यहाँबाट तपाईँले स्रष्टा पनि पाउनुभयो है।
स्रष्टा पाएँ। स्रष्टा चाहिँ 2017मा हो।
हजुर, स्रष्टा पुरस्कार, स्रष्टा भयो, मानव सेवा उत्थान सेवा समिति जस्ता।
अनि त्योभन्दा अगाडि चाहिँ मैले पाएँ 17मै हो त्यो, तल टिङलिङबाट, के अरे छोटा टिङलिङबाट सरस्वती ज्ञानज्योति पुरस्कार।
अच्छा अच्छा, ज्ञानज्योति सरस्वती पुरस्कार, त्यो चाहिँ पुरस्कार पाउनुभएको है। र यो पुरस्कारहरू सँगसँगै तपाईँलाई त धेरै सयौँ सङ्घ संस्थाले मान सम्मान, कदर पत्र, सम्वर्धना, अभिनन्दन पत्रहरू दिइसकेका छन् है। र कवितै लेख्नुको कारण चाहिँ के हो गुरुआमा? कथाहरू लेख्नुहुन्न?
अब कवितै लेख्नुको कारण चाहिँ अब यो चाहिँ आनन्द पनि, एउटा आत्मसन्तुष्टि पनि है।
मजा पनि भनौँ, आनन्द पनि भनौँ।
अनि अब सबभन्दा सबै प्रायः जसोले लेख्नेहरूले कविताबाटै सुरु गरेको जस्तो लाग्छ, साहित्य लेखन चाहिँ है।
ओ, यात्राको आरम्भ चाहिँ कवितैबाट हुन्छ।
यात्राको आरम्भ चाहिँ प्रायः कविताबाटै सुरु गरेको जस्तो लाग्छ र आफूले पनि त्यही हिसाबले गरियो। अब याद छैन अब लेख्दैछु भन्ने, यतिसम्म लेख्छु भन्ने पनि अब आफूलाई सुरु गर्दा थाहा भएन, थाहा थिएन है। अलिअलि बिस्तार बिस्तार गर्दै लेखेँ।
कविताको मोह भनेपछि छुटेन तपाईँलाई।
कविताको मोह छुटेन सुरुमा।
यो कति वर्षको सुरुवातदेखि चाहिँ तपाईँले यसको आरम्भ गर्नुभयो लेखन, कविता लेखन चाहिँ?
लेखन आरम्भ गरेको चाहिँ मेरो चाहिँ अब त्यो स्कुले समय नै हो, 10-11 क्लास पढ्दादेखि त्यति बेलादेखि चाहिँ अलिकति लेख्नु थालेको।
अच्छा अच्छा,
अनि कलेज पढिन्जेल अलिकति लेखेँ।
लेख्नुभयो लगातार लगभग कति 40 दशक भयो तपाईँले लेखेको?
त्यसपछि 40 होइन, 4 दशक,
ए 4 दशक, 4 दशक, 4 दशकभन्दा पार पनि गरिसक्नुभयो।
4 दशक चाहिँ हजुर पार गरेँ। तर बिचमा मेरो ठुलो अब शून्यकाल छ, ग्याप है, बिचमा चाहिँ ठुलो ग्याप छ।
सुन्ने, ए बिचमा ग्याप छ है। कस्तो खालको पढ्दा चाहिँ पढ्नुहुन्छ तपाईँ? लेख्दा त अब एकदम कविता सरल है, एकदमै राम्रो आनन्द दिने, है जिन्दगीलाई बुझ्ने किसिमको अलिकति दर्शन जीवनबारे नै प्रायः प्रायः देखिन्छ तपाईँको कविताहरू पनि है। अब तपाईँको कविता जहाँसम्म पढेको छु बडा आनन्द दिने खालका, कति सोच्न बाध्य गराउने खालका है, जीवन र दर्शनको एउटा सामञ्जस्यता मिलेको कविताहरू साह्रो राम्रो लेख्नुहुन्छ तपाईँ। हामी तपाईँलाई एकदमै गुरुको रूपमै मान्छौँ कवितामा। र पढ्दा चाहिँ कस्तो प्रकारको पुस्तक पढ्नुहुन्छ?
पढ्दा पनि मेरो खासै मैले यस्तै कविता पढ्छु भन्ने छैन।
भन्ने छैन।
म सबै थरीको एकदम वरिष्ठदेखि लिएर एकदम सिकारु कविहरूको पनि सबै पढ्छु। अनि मलाई अब त्यो युवा लेखकहरूको कविहरूको खुबै मनपर्छ। नयाँ नयाँ प्रकारको उनीहरूको प्रयोग हुन्छ, उनीहरूको लेखन शैलीहरू अलग अलग नयाँ नयाँ हुन्छ, त्यो सबै पढ्छु। मलाई अब युवाहरूको मनपर्छ, पुरानाहरूको पनि मनपर्छ।
अच्छा अच्छा,
मलाई त्यसमा कुनै अब यसको पढ्छु उसको पढ्दिनँ भन्ने कुनै पनि छैन।
जान्ने छैन छैन। जुन पढ्ने क्रममा नेपाली साहित्यको त भइगयो है, नेपालतिरको, दार्जिलिङतिरको, आसामतिरको, सिक्किमको भइगयो, र जस्तै अब बङ्गला साहित्य भयो, हिन्दी साहित्यहरूको, जस्तै विदेशी साहित्यहरू पनि छ नि, अङ्ग्रेजी भयो होइन, फ्रेन्चहरू, चिनियाहरू पनि पढ्नुहुन्छ होला, रसियनहरू अरू पढ्नुहुन्न है, अनुवादहरू त पढ्नुहुन्छ होला।
अब त्यो अरू भाषा त पढिँदैन, खालि अनुवादहरू चाहिँ अलिअलि पढिन्छ।
अच्छा
अङ्ग्रेजी भाषाको चाहिँ अब कहिले भनेदेखि अब त्यो कलेज पढिन्जेल र त्यसपछिको अलिकति समय चाहिँ निकै पढियो।
अच्छा, अहिले विदेशी किताब कुनै पढ्नु हुँदैछ?
विदेशी किताब अहिले पढेको छुइनँ। अस्ति पढ्दै थिएँ मैले, के पढ्थेँ भने अन्तिम पटक पढेको चाहिँ मैले बिर्सेँ भए है।
पढ्नु भएको छैन। लास्ट कुन चाहिँ पढ्नुभयो, अन्तिम पटक पढेको चाहिँ कुन चाहिँ हो?
विदेशी मतलब
अनुदित भए पनि।
अनुदित पनि, हजुर अनुदित पढेँ मैले।
हजुर
के पढेँ भने नि मलाई अहिले झट्ट सम्झना आएन।
हजुर हजुर,
यो अङ्ग्रेजीमा मतलब इन्डियन राइटरकै अङ्ग्रेजीमा जस्तो द्रौपदी अस्ति मैले एउटा पढेँ, एउटा साउथ इन्डियन राइटरको रहेछ।
अच्छा अच्छा अच्छा, हजुर।
अनि द्रौपदी
अच्छा, नारी सशक्तिकरणमाथि पनि कविताहरू लेख्नुहुन्छ है?
त्यो लेखिँदो रहेछ, लेखिँदो रहेछ।
लेखिँदो रहेछ। आफै पनि एकजना तपाईँ है त्यो कुरोको बोध गर्नुहुन्छ र लेख्नुहुन्छ, र लेखेर धेरै कुरो पनि गर्न सकिन्छ भन्ने पनि लागेको छ, एउटा आत्मविश्वास छ तपाईँलाई है। र अहिले वर्तमान साहित्यमा मिरिकमा हाम्रो नेपाली साहित्यमा कस्ता किसिमको नारीहरूको के अरे जुन चाहिँ एउटा साहित्यिक गतिविधि देख्नुहुन्छ यो बारे, जस्तै नारी सशक्तिकरणबारे, अब नारी उत्पीडनबारे जुन लेखिरहेका छन् त्यसमा कतिको कलम चल्दैछ त?
मिरिकमै, हजुर मिरिकमै भन्नुपर्दा चाहिँ अब मिरिकमै भन्दाखेरि एउटा दुःखको कुरा, नारी लेखकहरू मिरिकमा हामीले जन्माउनै सकेका छैनौँ, एकदमै कम्ती, एकदमै कम्ती।
अच्छा अच्छा
र जति अब निस्किँदैछ कलिलो, अब दुई चारजनालाई हामी यसो टेवा लगाउँ भन्ने लाग्छ, तर एक दुईपल्ट अलिअलि लेखेपछि फेरि कता हराइजान्छ हराइजान्छ है। र त्यो अब विशेष महिला लेखकहरूमा त्यो चाहिँ परी आउँदो रहेछ कि क्या हो जस्तो पनि लाग्छ। र अहिलेलाई अब हाम्रो मिरिकमा अब के भन्ने, हाम्रो अब साहित्य सुनौमै हामी चारैजना मात्रै छौँ महिलाहरू है। अहिले अलिकति गतिशीलमा भनौँ अब एउटा रूपमा। त्यो बाहेक अरू पनि एक दुईजना आउँदै थिए, तर उनीहरू फेरि अब फेरि ओझलमा परिगए।
ठिकै छ। अच्छा,
त्यसो गर्दाखेरि चाहिँ हामीले अब उनीहरूलाई उकेरा दिनु नसकेको हो कि नचाहेको हो कि खै के हो, त्यो म पनि बुझ्न सकेको छुइनँ। र हामीलाई त्यो दुःख चाहिँ बहुतै लाग्छ, त्यसमा चाहिँ दुःख लाग्छ।
त्यही लागेको छ। र यो सुरुवातबाट अब हामी पनि तपाईँ जस्तो एकजना है चिरपरिचित, तपाईँ जस्तो एकजना एकदम कवितालाई माया गर्ने, कविता पढ्ने, कविता लेख्ने राम्रो स्रष्टाबाट नै हामीले यो कविता अनि साँझ भन्ने कार्यक्रम सुरु गरेका छौँ। र अब हामी तपाईँको एकदमै कविता सुन्छौँ अथवा तपाईँको कविता वाचन गर्नुहुन्छ है।
अच्छा, मिरिकको सेरोफेरो अन्तर्गत यो नयाँ श्रृङ्खला कविता अनि साँझ, यो नयाँ श्रृङ्खलाको निम्ति, नयाँ कार्यक्रमको निम्ति म शुभकामना भन्दै म मेरो एउटा कविता यहाँहरू समक्ष राख्न चाहन्छु। र कविता मैले पुरानै कविता छानेकी छु, तर यो पुरानै भए पनि सधैँ सान्दर्भिक नै सम्झेर यसलाई मैले यहाँ प्रस्तुत गर्दैछु। र कविताको शीर्षक छ इतिहासको आँखा। इतिहासको आँखा। इतिहासको क्यामेराले अग्लाहरूको मात्र फोटो खिच्छ। इतिहासको क्यामेराले अग्लाहरूको मात्र फोटो खिच्छ। इतिहासको क्यामेराले अघिल्ला पङ्क्तिकाहरूको मात्र फोटो खिच्छ। तलतिर पछिल्तिर त्यसको फोकस नै पुग्दैन। त्यसैले इतिहासले कहिल्यै पूर्ण सत्य भन्दैन। हाम्रो आङमा र कुममा चढेका उनीहरू, हाम्रो आङमा र कुममा चढेका उनीहरू हाँस्दै फोटो खिचाउँछन् इतिहासको एल्बम सजाउन। हामीलाई ठेल्दै र उछिन्दै भिडमा, हामीलाई ठेल्दै र उछिन्दै भिडमा थपक्क अघिपट्टि सजिन्छन् उनीहरू कोल्टे इतिहासको पाना रङ्गाउन। उनीहरू घोडामा चढेर अघि अघि हिँड्छन्, उनीहरू घोडामा चढेर अघि अघि हिँड्छन्, हामी पैदल पछि पछि। घोडा चढ्दैमा उनीहरू सिंहासन ताक्छन्, घोडा चढ्दैमा उनीहरू सिंहासन ताक्छन्, हामी उनीहरूको पैर। उनीहरू भट्याउँदै हिँड्छन् अघि अघि, उनीहरू भट्याउँदै हिँड्छन् अघि अघि, सोच्दै पछ्याउनेछन् यिनीहरूले जसरी पनि। लु त, लु त, भट्याउन मात्र दिउँ न उनीहरूलाई एकछिन, लु त, भट्याउन मात्र दिउँ न उनीहरूलाई एकछिन, नपछ्याउन हामी पनि एकछिन। अनि हेरौँ, अनि हेरौँ, सडकका कुकुरहरूले पनि भुक्दै खेद्नेछन् उनीहरूलाई, सडकका कुकुरहरूले पनि भुक्दै खेद्नेछन् उनीहरूलाई, छुलिया केटाहरूले पनि ढुङ्गा हान्नेछन्। हो त, हो त, कति हिँड्नु हामी अर्काकै टाउको बोकेर, हो त, कति हिँड्नु हामी अर्काकै टाउको बोकेर, कति गाउनु हामी खोलाको गीत। खिचोस् न फोटो इतिहासले पनि, खोज्दै खोज्दै मान्छेको असली स्वरूप। धन्यवाद।
र गुरुआमाको यो अध्ययन कक्ष भनौँ, यहाँनिर तपाईँहरूले हेर्नुहुँदैछ एकदमै राम्रो राम्रो पुस्तकहरूले यो दराज, यो ऱ्याकहरू एकदमै सजिएको छ। यो भाग्यमानी पुस्तकहरू जसलाई हाम्रा गुरुआमाले अध्ययन गर्नुहुन्छ र उहाँको यो पुस्तक सँगसँगै उहाँको यहाँनिर सम्मान पत्रहरू पनि हामीले यहाँ देख्यौँ। र उहाँलाई धेरै राम्रा राम्रा सङ्गठनहरूले, धेरै राम्रा संस्थाहरूले, धेरै साहित्यिक संस्थाहरूले उहाँलाई एकदम मान सम्मानका साथ यो कदर पत्र, सम्मान पत्र, सम्वर्धना पत्र, अभिनन्दन पत्रहरू यसरी दिएका छन्। पश्चिम सिक्किम गेजिङद्वारा प्रदान गरिने स्रष्टा सम्मान पुरस्कार यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। आदरणीय कवयित्री कमला गुरुआमाको घरमा यतिखेर हामी छौँ। हाम्रा मिरिकका एकजना वरिष्ठ र चर्चित कवयित्री कमला राई गुरुआमाको घरमा हामी छौँ र यहाँ तपाईँहरूले देखिराख्नुभएका उहाँका श्रीमान, उहाँ पनि एकजना राम्रो कथाकार हुनुहुन्थ्यो, वरिष्ठ कथाकार हुनुहुन्थ्यो, जसलाई नेपाली साहित्य समाजले धनवीर पुरी भनेर चिन्थ्यो। र उहाँ सर आज यस दुनियाँमा नभए पनि उहाँका कृतिहरू हामी समक्ष छन् र उहाँले आफू जीवित रहँदै धेरै पुरस्कार र सम्मानहरू पनि पाएका छन्। कवितासितै उहाँले आफ्नो घरको बारदलीमा यसरी कति सुन्दर मौसमी फुलहरू पनि फुलाइरहेका छन्। कवयित्री कमला राईका निवासमा हामी आइपुगेका छौँ। साँझ अनि कविता कार्यक्रम मार्फत